यहाँहरूलाई हामी कानुनमा तोके बमोजिमको कारवाही गर्न पछि पर्ने छैनौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामीले फेरि यो अनुगमन होइन, हाम्रो पसलबाट गरेको होइन भनेर यहाँहरूले फुर्सद पाउनुहुनेवाला छैन। म जानकारी गराउन चाहन्छु, आफ्नो पसलको अगाडिपट्टिको फोहोर दिदीबहिनीहरूलाई यो सरसफाइ अभियानमा सधैँ पुऱ्याइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण पसल कृपया अटेर नगरिकन सरसफाइ गर्नुभन्दा रोडको बाटो टेक्नु, पसल व्यवसायको बाहिरपट्टि, सडकको बाहिरपट्टि जुन सामान राख्नु
तपाईँको अगाडि तपाईँको दायित्व हो, तपाईँले हेर्नुपर्छ।
अहिले गाडी उता पठाएको छौँ हामीले। अनि यहाँ के भने सांस्कृतिक कार्यक्रम हुँदो रहेछ, मान्छेको फ्लो हुन्छ। यहाँ यस्तो भएर चाहिँ मार्केट डेभलप भन्ने कुरो चाहिँ जानकारी होस् भन्ने मात्रै उद्देश्य, अरू कुनै उद्देश्य होइन। र अरू कुनै बाहिरको दोकानदार एउटा हाम्रो सबै गएको छ।
अहिले यो पसलहरू गइरहेछ त?
अनपजीले एउटा नयाँ चिज भने अमिलो बेच्नु भएको छ, त्योभन्दा अरू सबै पुरानो दोकानदारहरू भएको
अमिलो भनेको
बुद्धि नेउपाने भाइ जहाँ हुनुहुन्छ, उद्योगी व्यवसायी महानुभावहरू सुरु गरेका छौँ। हामीलाई विभिन्न अभियन्ताहरूको नेतृत्व यहाँहरू होइन भने यहाँ नालीहरूमा फोहोर देखेको छ, नालीहरूमा कहिलेसम्म विसर्जन गर्ने यो
हुनुभएका सम्पूर्ण आदरणीय कर्मचारी साथीहरू, पदाधिकारी, आदरणीय जनहरू भन्ने अवधारणा सहित फोहोरमा मोहर लुकेको छ भन्ने अवधारणा सहित हामीले साप्ताहिक रूपमा भरतपुर महानगरपालिकाले हरेक हप्ताको सोमबार कुनै न कुनै ठाउँमा कम्तीमा 1-1.5 घन्टा सफाईको अभियानलाई निरन्तर बनाइरहेका छौँ, जसमा तपाईँ प्रहरी साथीहरू, सेनाका साथीहरू, ट्राफिकका साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत कर्मचारी साथीहरू र विशेष गरी भरतपुर महानगरपालिकाका समादरणीय मेयर साहब जो निरन्तर रूपमा हरेक कार्यक्रममा निरन्तर रूपमा अथक हिसाबले खटिरहनु भएको छ र लागिरहनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। साँच्चीकै हामी नारायणघाट बजारमा व्यापार गर्ने व्यापारी साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले व्यापार गर्ने थोरै मुनाफा कमाउनको लागि हो। त्यो मुनाफा सँगसँगै आफ्नो अगाडि भएको फोहोरलाई सफा गरिदिनु हुन, आफ्नो मनलाई पनि सफा गरिदिनु हुन र धन आफ्नो घर र बाकसमा भित्राउनको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। त्यो वातावरण तपाईँ हामी कसैले पनि सिर्जना नगरौँ भन्ने म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र सफाईको निरन्तरतालाई अगाडि बढाउनमा तपाईँहरूको साथ सहयोग पाउनेछौँ भन्ने विश्वास राख्दै आउँदो 75 सालको उज्यालो पर्व तिहारको आदरणीय मेयर साहबको तर्फबाट, प्रमुख प्रशासकीय अधिकृतज्यूको तर्फबाट हामी सब भावनाको कदर गर्दै यहाँहरू सबैलाई शुभकामना दिँदै आजको सफाई अभियान, साप्ताहिक सफाई अभियान यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
नगरपालिका हामी एउटा सुन्दर, सफा, स्वच्छ र हराभरा महानगरपालिका बनाउने अभियानमा हामी छौँ। अब स्मार्ट सिटीको हामी परिकल्पना गरिराखेका छौँ। अब स्मार्ट सिटीको परिकल्पना गर्दै गर्दाखेरि सबभन्दा पहिला स्मार्ट पिपुल हुन जरुरी छ, हैन? पिपुलमा स्मार्टनेस हुन जरुरी छ। हामी देखिराखेका छौँ कि हामी लगभग हप्ताको सप्ताहव्यापी रूपमा सफाइ अभियानहरू सञ्चालन गरिराख्दाखेरि हरेक होटलहरूको अगाडि, पसलहरूको अगाडि, रेस्टुरेन्टहरूको अगाडि एकदम फोहोरहरू, अब आफ्नो घरभित्रको फोहोर सडकमा ल्याएर थुपार्ने जुन प्रचलन छ त्यो असाध्यै अब त्यसले हाम्रो सहरलाई एउटा स्वच्छ, सफा, हराभरा, एउटा सुन्दर, शान्त सहर बनाउने चाहिँ यो हाम्रो सपनालाई चाहिँ यसले एकदम चाहिँ अप्ठ्यारो बनाएको छ, हामीलाई अनुभूति भइराखेको छ। म के अनुरोध गर्न चाहन्छु भने महानगरवासी सम्पूर्ण जनसमुदायहरूलाई यो अभियानमा यहाँहरूको पनि सक्रिय सहभागिता होस्। महानगरपालिका असाध्यै कडाइका साथ अब यो एउटा सुन्दर, एउटा व्यवस्थित, एउटा उत्कृष्ट, एउटा चाहिँ भनौँ न स्मार्ट सिटी को एउटा सपनालाई साकार पार्नका लागि महानगरपालिका दृढताका साथ अगाडि बढ्नेछ। यसमा सम्पूर्ण महानगरवासी जनताहरूको सक्रिय सहभागिताको र सहकार्यको महानगरपालिका तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। सफाइ अभियानमा जाँदाखेरि मैले अघि नै पनि भने, कतिपय व्यवसायी साथीहरूले त्यसरी आफ्नो घरभित्रको फोहोर बाहिर ल्याएर फाल्ने जुन देखियो, अहिले पनि हामी देख्यौँ ठाउँ ठाउँका फोहोरहरू हामीले उठाएर होइन, अब चाहिँ कन्टेनरमा हाल्यौँ र त्यो सम्बन्धित पसल र त्यो घरधनीहरूलाई पनि हामीले एउटा खबरदारी गरेका छौँ कि यस्तो आइन्दा नहोस् होइन। सबै हामी सचेत हुन पर्यो, सबै हामी गम्भीर बन्नु पर्यो र सबैको यसमा सक्रिय सहभागिता भयो भने मात्रै हामी यो अभियानलाई साकार पार्न सक्छौँ। महानगरपालिका एक्लैले मात्रै चाहेर यो हुन गाह्रो छ, कठिन छ। सबैको यसमा सहभागिता भयो भने मात्रै हामीले एउटा व्यवस्थित र सुन्दर र शान्त एउटा महानगर, एउटा सफाईयुक्त महानगरपालिका बनाउन सक्छौँ भनेर हामीले जनसमुदायलाई अपिल गरेका छौँ र व्यवसायी साथीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, व्यवसाय गर्नुहोस् तर आफ्नो घरभित्रको फोहोर, आफ्नो व्यवसाय गर्ने स्थानको फोहोर आफूले व्यवस्थित गर्नुहोस्, त्यसलाई चाहिँ आफैले चाहिँ होइन, त्यसलाई अब चाहिँ व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर हामीले निर्देशन गरेका छौँ। हामीले आग्रह गरेका छौँ, पत्राचार गरेका छौँ। अब यति गर्दा नि भएन भने हामीले अब कडा ढङ्गले महानगरपालिका एउटा महानगरपालिकाको कार्यपालिका बैठकबाट एउटा ठोस खालको हामीले एउटा नीति, एउटा कानुन के बनाउन पर्छ, हामी सक्षम छौँ अब बनाउनका लागि। स्थानीय स्तरमा महानगरपालिकाको एउटा समृद्धिका लागि आवश्यक खालका ऐन नियम कानुनहरू बनाएर हामी अगाडि बढ्न सक्छौँ। यदि यो खालको हाम्रो आग्रहलाई, महानगरपालिकाको आग्रहलाई व्यवस्था गरेर फेरि पनि एउटा कान सुनेको नसुने गरेर कानमा तेल हालेर बस्ने परिपाटी यही स्थिति रहन्छ भनेदेखि महानगरपालिका कडाइका साथ अगाडि बढ्छ र हामी एउटा आवश्यक कानुनहरू बनाएर एउटा कारवाहीको दायरामा ल्याउने ढङ्गले पनि हामी अगाडि बढ्छौँ र अहिले त्यो चरणमा हामी पुगेका छैनौँ। अहिले हामीले आग्रह र अनुरोध र उहाँहरूलाई चाहिँ त्यो खालको एउटा पत्राचार गरेका छौँ। अब यसले भएन भने हामी अर्को ढङ्गले पनि हामी अगाडि बढ्नेछौँ। हस्, धन्यवाद।